गुल्मी जिल्लाकै बदनाम खोलाको रूपमा नाम कमाउन सफल उर्ली खोला अर्थात् लेदे खोलाको दृश्य हो यो। रिडी रुद्रबेनी वामी टक्सार सडक खण्डको लागि श्राप नै मानिने यो लेदे खोला यस क्षेत्रका सवारी चालक र यात्रु दुवैको टाउको दुखाइको विषय बनेको छ।
खोला सामान्य पानी आउँदा नि दुःख दिने यताउता, अनि यो गाडीहरूलाई डिस्टर्ब हुने यस्तो भइरहेछ यो खोलाको बारे।
बेला धेरै दुःख दिन्छ कि यो बालुवा सबै माथिबाट बगेर आउँछ। त्यस्तै गरी गाडीहरू पनि अब डुब्ने ओर्ने हुन्छ यो बालुवाहरूले।
चाहे भदौरे झरी होस् वा चैतको खडेरी, यो खोलामा आउने सदाबहार बाढीले अहिलेसम्म आधा दर्जनभन्दा बढी सवारी साधन पुरिसकेको छ। यसको मुहानमा रहेको पुरै पहाड सुक्खा पहिरोका रूपमा भत्किँदै गएपछि यसले झन्झन विकराल रूप लिँदै गएको हो। छिनछिनमै बहावको दिशा परिवर्तन गर्नु र दलदलीय बलौटे माटो भएका कारण पनि यो खोला अति नै संवेदनशील मानिन्छ।
खोलो सधैँ जो हामीलाई दुःखै पाइयो, यस खोलाबाट सुविधा चाहिँ केही पनि भएन। अब हेर्दा पनि खै हेरे चाहिँ पनि लाग्दैन। पेसेन्टहरू ल्याउँदाखेरि हामीलाई साह्रै दुःख, रात रातभरि पनि यहाँ बस्नुपर्ने अवस्था आउँछ गाडीहरू फसेर, र हामीलाई साह्रै यो खोलाबाट साह्रै दुःख छ हामीलाई।
जहिले पनि 2-3 मिटर गहिरो गल्छी बनाएर बग्ने कालो लेदोले बर्खायाममा त कहिलेकाहीँ बडीघाट खोलालाई नै थुन्ने गरेको छ। दैनिक रूपमा करिब 200 देखि 300 सवारी साधन ओहोर दोहोर गर्ने यो खोला र यसमा गर्नुपर्ने जोखिमपूर्ण यात्राको व्यवस्थापनतर्फ भने सरकारी निकाय आँखा चिम्लिरहेको छ। गुल्मीको भुवाचिदीबाट पौडेल डिजिटल स्टुडियोद्वारा तयार पारिएको रिपोर्ट।